जेनजी आन्दोलनपछि उपचारको लागि भनेर हङकङ र सिङ्गापुरमा रहिरहनु भएको नेपालको पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पूर्व सभापति श्री शेरबहादुर देउवा र उहाँको धर्मपत्नी आज दिउँसो नेपाल आउने उहाँको सचिवालयले जानकारी दिएसँगै लाखौँ कार्यकर्ता र लाखौँ शुभचिन्तक चाहिँ एयरपोर्टमा जम्मा भएर उहाँलाई वेलकम गर्ने एउटा कार्यक्रम बनाएको छ। र यो कार्यक्रम कस्तो हुन्छ त्यो त हेर्न नै बाँकी छ, दिउँसोसम्म हामीले कुर्नै पर्छ। र खास गरेर यो किन विशेष छ भने पछिल्लो समय विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति चाहिँ गगन कुमार थापा भएसँगै उहाँहरू चाहिँ इतर पक्ष चाहिँ अहिले पार्टीविहीन भएर बसिरहेको छ। र अब अगाडि कसरी जाने, नयाँ पार्टी खोलेर जाने अथवा यो कानुनी प्रक्रिया पनि अदालतमा चलि नै राखेको छ। र विशेष आजको कार्यक्रम उहाँहरूको कस्तो हुन्छ, यसले पनि उहाँहरूको भविष्य तय गर्ला कि भन्ने धेरै मानिसहरूको जिज्ञासा र एकदमै कस्तो होला त भनेर हेर्नलाई आतुर भएर बसिरहेका छन्। अब हेरौँ आज दिउँसो। जेनजी आन्दोलनपछि उपचारको लागि भनेर हङकङ र सिङ्गापुरमा रहिरहनु भएको नेपालको पूर्व प्रधानमन्त्री, नेपाली काङ्ग्रेसको पूर्व सभापति श्री शेरबहादुर देउवा र उहाँको धर्मपत्नी आज दिउँसो नेपाल आउने उहाँको सचिवालयले जानकारी दिएसँगै लाखौँ कार्यकर्ता र लाखौँ शुभचिन्तक चाहिँ एयरपोर्टमा जम्मा भएर उहाँलाई वेलकम गर्ने एउटा कार्यक्रम बनाएको छ। र यो कार्यक्रम कस्तो हुन्छ त्यो त हेर्न नै बाँकी छ, दिउँसोसम्म हामीले कुर्नै पर्छ। र खास गरेर यो किन विशेष छ भने पछिल्लो समय विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको सभापति चाहिँ गगन कुमार थापा भएसँगै उहाँहरू चाहिँ इतर पक्ष चाहिँ अहिले पार्टीविहीन भएर बसिरहेको छ। र अब अगाडि कसरी जाने, नयाँ पार्टी खोलेर जाने अथवा यो कानुनी प्रक्रिया पनि अदालतमा चलि नै राखेको छ। र विशेष आजको कार्यक्रम उहाँहरूको कस्तो हुन्छ, यसले पनि उहाँहरूको भविष्य तय गर्ला कि भन्ने धेरै मानिसहरूको जिज्ञासा र एकदमै कस्तो होला त भनेर हेर्नलाई आतुर भएर बसिरहेका छन्। अब हेरौँ आज दिउँसो।